नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले इनर्जी इफिसियन्सीको क्षेत्रमा काम गर्न सरोकारवाला सबै निकायलाई आग्रह गर्नुभएको छ। कार्यकारी निर्देशक घिसिङले विद्युतको माग र आपूर्तिलाई सहज ढंगले अघि बढाउन प्राधिकरणले इनर्जी इफिसियन्सीमा जोड दिएको उल्लेख गर्दै त्यसका लागि आवश्यक हुने गरी पूर्वाधारको विकास गर्न वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रको पनि ध्यानाकर्षण गराउनुभयो। आइतबार ललितपुरमा आयोजित सरोकारवाला निकायहरूसँगको छलफलमा भाग लिँदै उहाँले निजी क्षेत्रले पनि इनर्जी इफिसियन्सीको क्षेत्रमा नेपाल विद्युत प्राधिकरणसँग मिलेर काम गर्नुपर्ने प्रस्ताव पनि अघि सार्नुभयो।
इनर्जी इफिसियन्सी यसपालिदेखि ग्रेडमा यो एइपिसीको चाहिँ म्यान्डेटभित्र पर्छ। तर इनर्जी इफिसियन्सी सबभन्दा बढी चाहिने विद्युत क्षेत्रमै हो। हाम्रो विद्युत प्राधिकरण अन्तर्गतको चाहिँ जुन हाम्रो इन्फ्रास्ट्रक्चर छ, हाम्रो जुन लोड छ, यसैमा चाहिने हो। त्यो भएको हुनाले अब एइपिसीको अहिलेको इन्स्टिट्युसनल इन्फ्रास्ट्रक्चरले इनर्जी इफिसियन्सीमा चाहिँ त्यो किसिमको चाहिँ आउटपुट ल्याउन सक्छ कि सक्दैन भन्ने कुरा चाहिँ गम्भीर रूपमा हेरेर यसलाई ठुलो चाहिँ हाम्रो अहिले सबभन्दा ठुलो सेक्टर यहाँ आउटपुट निकाल्न सक्ने सेक्टर भनेको इनर्जी इफिसियन्सी हो। त्यसलाई चाहिँ इनर्जी इफिसियन्सीको हकमा चाहिँ राम्रोसँग इन्स्टिट्युसनल स्ट्रेन्थलाई पनि बढाएर अगाडि बढ्नुपर्नेछ। प्राइभेट सेक्टरमा, हाम्रो पब्लिक सेक्टरमा र सबै क्षेत्रमा, सप्लाई साइडमा, डिमान्ड साइडमा, सबैतिर इनर्जी इफिसियन्सीको काम गर्नुपर्नेछ। यसमा पनि हाम्रो चाहिँ कोअर्डिनेसन राम्रो रहनेछ।
प्राधिकरणले विद्युतको माग र आपूर्तिलाई सहज बनाउन इनर्जी इफिसियन्सीको क्षेत्रमा काम गरिरहेको छ। कार्यकारी निर्देशक घिसिङले 3 वर्षभित्र देशभर विद्युत पु¥याउने सरकारको लक्ष्य रहेको उल्लेख गर्दै त्यसलाई साकार पार्न पनि वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्र र प्राधिकरण बीच मिलेर काम गर्नुपर्ने अवस्था आएको पनि बताउनुभयो। उहाँले वैकल्पिक ऊर्जामा दिइने अनुदान व्यक्तिगत भन्दा समुदायमा दिन उपयुक्त हुने सुझाव पनि वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रलाई दिनुभयो।